भूषाल जो यो जेनजीकै लिडर भएर, लिडर नभए पनि अभियन्ता बनेर काम गरिरहेको थियो, उसलाई समातिराख्ने
किन समात्दा थाहा छ? उसको अभिव्यक्ति समातेको होइन,
अभिव्यक्ति त त्यही हो नि, एउटै खाले हो नि।
गाँजा खाएर मातेर अभद्र व्यवहारमा समातेको। थोरै न अभिव्यक्ति प्रजातान्त्रिक मुलुकमा अभिव्यक्ति दिने कोही मान्छे समाते तपाईँ कहीँ देख्नु भएको छ? निकोलस भूषाल भनेको गाँजा त्यहाँबाट ट्याप खाएर चाहिँ भाङ धतुरो खाएर व्रत भयो।
संवाद डबलीमा उहाँले बोलेको अभिव्यक्तिलाई लिएर इस्यु बनाएको छ नि त।
के भन्नुभयो? के भन्नुभयो?
संवाद डबलीमा उहाँले प्रेस
संवाद डबलीमा उसले बोल्यो, उसलाई समात्यो, बेलुका रिहा गर्छ। तर समातेर चाहिँ जाँच उसको स्वास्थ्य परीक्षण गर्दा के दियो, उसको त पहिले पनि रिहाब सेन्टरमा बसेर निस्केको मान्छे भयो। अनि त
अभिव्यक्ति दिएकै कारणले समातेको होइन त्यसो भए।
अभिव्यक्ति छ, सुन्नुहोस्, अब जस्तै अभिव्यक्ति दिँदा, आन्दोलन गर्दा, सडकमा उत्रिँदाखेरि हामीलाई पनि समात्छन्, बिहान समात्छन्, बेलुकासम्म राख्छ, 5 बजी छोडिदिन्छ। तर उसलाई किन छोडेन भन्दाखेरि उसले लागु पदार्थ सेवन त गैर कानुनी हो। त्यो सन्दर्भमा उहाँलाई समात्यो र उहाँलाई जहाँसम्म लाग्छ अब उपरान्त उसको दाइले भन्यो हामी रिहाबमा राखेको, पटक पटक अझै बाहिर भागेर आएकौँ, उसलाई फेरि रिहाब सेन्टरमा राख्छौँ भन्ने शर्तमा उसलाई रिहा गरेको छ। तिमीहरू सबैजनालाई कहाँ कहाँ कुन कुन गुम्बाको कुन कुन कुना हेर्न मन लाग्छ त्यो सबै कुना देखाउन म तयार छु। यो गुम्बा देखाइदियो भने म त्यो गुम्बा देखाइदिन्छु। त्यो गुम्बाले देखाउन मानेर म त्यो गुम्बाका लामादेखि लिएर त्यो गुम्बाको दर्ता खारेजसम्मका लागि म आफै अगाडि बढ्छु। र गुम्बामा हतियार पायो भने त मैले भने प्रमुख लामा लगायत त्यो गुम्बाका दर्ता खारेजी प्रक्रियाको लागि मैले निवेदन दिन्छु। यदि त्यो गुम्बाभित्र करुणा शान्तिका प्रतीक बुद्धका प्रतिमाहरू बाहेक तिमीले भनेको जस्तो हतियार भेटेन छ भने त्यो गुम्बामा बस्ने सम्पूर्ण लामाले प्रयोग गर्ने चप्पलको माला बनाएर 13 गालामा चाहिँ पहिराएर मोसो दलेर त्यो गुम्बाको 4 परिक्रमा गरेर तँलाई लात हानेर अब उपरान्त यस्तो अभिव्यक्ति नदिने गरेर उठबस गराएर तँलाई छोड्छु। हाम्रो वडाको सही प्रयोग गरेर यहाँ पचासौँ मानिसहरूलाई, टिबेटनलाई मात्र होइन, यहाँ मैले अघि नै भने थरिक थरिकका चाहिँ मानिसहरूलाई यहाँको हाम्रो सिफारिस भनेर नागरिकता दिएको छन्। त्यो नागरिकता बनाउने गिरोह त आखिर त पहाडी आर्य नै निस्क्यो। त्यहाँ त मधेसी पनि निस्किँदैन, दलित पनि निस्किँदैन, जनजाति पनि निस्किँदैन। झन्डै झन्डै मैले देखेको टिभीमा 6 जना कि 7 जना समूह त समातेको छ। लुम्बिनीमा हाम्रा बुद्धका मूर्तिहरू जुन हाइवेमा भएको बुद्धका मूर्तिहरूको टाउकोहरू भाँचेको छ। यो निश्चित रूपमा यो के अरे ज्ञानेन्द्र शाही जस्तो राजावादी तत्त्वहरूले चाहिँ नि भित्राएका चाहिँ विकृतिहरू हुन्, विकृतिहरू हुन्।
अब तपाईँले पनि त्यसको प्रतिक्रियाहरू हामीले विभिन्न टिकटक, विभिन्न सोसल मिडियामा सुन्ने गरेका छौँ, हेर्ने गरेका छौँ कि पछिल्लो चरणमा राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही सांसद हुनुहुन्छ। यो सांसद विघटन भइसकेपछि उहाँ राप्रपाको प्रवक्ता मात्रै हुनुहुन्छ र विभिन्न पोडकास्टहरूमा र उहाँको टिकटकहरूमा अभिव्यक्ति दिने क्रममा चाहिँ हतियारसँग जोडेर जो जेनजी आन्दोलन भएको थियो नि 23 गते भन्नु न अझ 24 गते प्रशासनबाट प्रहरीबाट खोसिएका हतियारहरू चाहिँ नेपालका डाँडाका गुम्बाहरूमा, जो टिबेटन लामाहरूको गुम्बाहरूमा लुकाएर राखिएको छ भनेर उहाँले ग्यारेन्टीको साथ भनिराख्दाखेरि त्यसको तपाईँले पनि प्रतिक्रियाहरू दिनुभएको थियो।
हजुर
अनि यो अवस्थामा के भइराखेको छ भन्दाखेरि तपाईँ पनि अब हिजो सामाजिक अभियान त आदिवासी जनजातिका मुद्दाहरू पनि तपाईँले उठाउँदै गर्दा होइन, चुनावी माहौलहरूमा भिड्दै गर्दा तपाईँले पनि अब पृथ्वीनारायण शाहको हिजो तस्बिरलाई पृथ्वीनारायण दिवसकोमा चाहिँ पृथ्वी दिवसमा चाहिँ माइतीघर मण्डलमा गएर तस्बिरलाई थुक्ने अभियानहरू गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अनि यता अहिले पछिल्लो चरणमा भक्तपुरतिर जानुभयो भने महेश बस्नेत हुनुहुन्छ होइन, हरेक अभिव्यक्ति दिनुहुन्छ र ज्ञानेन्द्र शाहीले त्यस्तो अभिव्यक्ति दिँदाखेरि नेपालको संविधानले कारवाही गर्नुपर्ने हो, कारवाही नगर्ने भेटिएको छ। तर सर्वसाधारण कुनै एउटा जेनजी आन्दोलनको अभियानकर्ता छ त्यसलाई चाहिँ फेरि समातेर कारवाही गरेको अवस्था छ। यो कसरी छ यस्तो राजनीतिक हिसाबले र नेपालको सन्दर्भमा चाहिँ जसको शक्ति उसको भक्ति भएको यहाँबाट जाउँ।
अब यो अहिले हाम्रो के अरे राप्रपाको एउटा के भन्ने, अब उहाँलाई नेता भन्नु पनि नमिल्ने, पूर्व माननीय भन्न पनि नमिल्ने, अब अर्को चाहिँ महामन्त्री भन्न पनि नमिल्ने, किनभने उहाँको त्यो बौद्धिक स्तर हेऱ्यो भने उहाँलाई के भन्ने, त्यो उहाँको लागि त्यो संज्ञा नै दिन नसक्ने खालको छ। अब म त के भन्छु भने उहाँ जस्तो एउटा देशको चाहिँ नीति निर्माण गर्ने तहमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय पार्टीको एउटा जिम्मेवारी व्यक्तिले यस्तो खालको बुद्ध जन्मेको मुलुकमा करुणा होइन शान्ति स्थापना भएको गुम्बाभित्र गुम्बाको बारेमा यस्तो भ्रम फैलाउनु काहीँ उहाँको मानसिक असन्तुलनको उपज त होइन होइन? उहाँलाई कारवाही भन्दा पनि पाटनको मानसिक अस्पतालमा लगेर उहाँको मानसिक स्थिति के हो त भनेर जाँच्नका लागि पहिले त म उहाँलाई सुझाव दिन चाहन्छु होइन। युवा हुनुहुन्छ, जुझारू हुनुहुन्छ, अब यो जेनजी आन्दोलनले आफ्ना मान पद सबै चाहिँ गुमाउनु पर्दाखेरि उहाँमा त्यो मानसिक पीडा पनि भएको हुनसक्छ। जब मानसिक पीडा भइसकेपछि मानिसले तथानाम अर्काले गाली गर्ने गर्दछन् आफ्नो मानसिक सन्तुलन गुमाएपछि। त्यसकारण त पहिलो सुझाव चाहिँ हाम्रा पूर्व मान्यज्यूलाई मेरो तर्फबाट यही रह्यो। अब जहाँसम्म गुम्बामा हतियार छ भन्ने कुरा हो, उहाँ मात्र होइनन्, उहाँ लगायत के अरे समाजवादी पार्टीका जगन्नाथ खतिवडा लगायत धेरै भारतका चाहिँ नि भारू र दारू खाने, हन्डी खाने पत्रकारहरू चाइनाले दिएको चाहिँ नि स्कलरसिपमा छोराछोरी चिनमा पढाएर यहाँ चाहिँ नि सबैजना हिमाली भेगका मान्छेलाई तिब्बतीकरण गरेर हाम्रो धर्म संस्कृतिमाथि धावा बोल्ने चाइनिजका सिआइडीहरू सबैलाई म के भन्न चाहन्छु भने तिमीहरू सबैजनालाई कहाँ कहाँ कुन कुन गुम्बाको कुन कुन कुना हेर्न मन लाग्छ त्यो सबै कुना देखाउन म तयार छु। यो गुम्बा देखाइदियो भने म त्यो गुम्बा देखाइदिन्छु, त्यो गुम्बाले देखाउन मानेर म त्यो गुम्बाका लामादेखि लिएर त्यो गुम्बाको दर्ता खारेजसम्मका लागि म आफै अगाडि बढ्छु र गुम्बामा हतियार पायो भने त मैले भने प्रमुख लामा लगायत त्यो गुम्बाको दर्ता खारेजी प्रक्रियाको लागि मैले निवेदन दिन्छु। यदि त्यो गुम्बाभित्र करुणा शान्तिका प्रतीक बुद्धका प्रतिमाहरू बाहेक तिमीले भनेको जस्तो हतियार भेटेन छ भने त्यो गुम्बामा बस्ने सम्पूर्ण लामाले प्रयोग गर्ने चप्पलको माला बनाएर तेरो गालामा चाहिँ पहिराएर मोसो दलेर त्यो गुम्बाको चार परिक्रमा गरेर तँलाई लात हानेर अब उपरान्त यस्तो अभिव्यक्ति नदिने गरेर उठबस गराएर तँलाई छोड्छु। यो हाम्रो चुनौती हो। हामीले साइबर ब्युरोमा यस्ता अभिव्यक्ति दिने सम्पूर्ण व्यक्तिहरूको विरुद्धमा हामीले मुद्दा दायर गरेका छौँ। अब अघि तपाईँलाई भन्नुभयो, अब यो देशमा नस्लवादी शासकहरूले गर्ने जुन प्रकारको अपराध छ त्यो क्षम्य हुन्छन्। अब आदिवासी जनजातिहरूले एउटा खाना मात्रै, एउटा मासु मात्रै खाँदा पनि गाईको मासु गोरुको मासु खाँदाखेरि चाहिँ 12 वर्ष जेल सजाय हुने यस्तो चाहिँ चलन भएको मुलुकमा अब त्यो हाम्रो निवेदन माथि चाहिँ कारवाही हुन्छ हुन्न भन्ने कुरा ठुलो शङ्काको विषय बनेको छ अहिले।
कारवाही हुन्छ कि हुँदैन त? यहाँ त मैले अघि पनि संविधानलाई कोट गरेर भने होइन, यहाँ शक्ति जसको शक्ति उसको भक्ति छ, शक्ति नहुने हिजो जेनजीकै नेतृत्व गरेर आन्दोलन गर्नेहरू चाहिँ
अब आया हो अब यो शक्तिसँग तपाईँले भन्नु शक्तिसँग यो सम्बन्ध छैन। नेपालमा जसको शक्ति उसको भक्ति भन्दा पनि नेपालमा त्यो व्यक्तिको जात के हो त्यसको आधारमा नै कारवाही हुन्छ या हुन्न भन्ने कुरा हैन निर्भर गर्दछ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। राणा विरुद्धमा टङ्कप्रसाद आचार्य धर्मभक्त माध्यममा दशरथ चन्द्र सुखराज श्रेष्ठहरूले आन्दोलन गरे, तर पछि जब राणाहरूले समाते टङ्कप्रसाद आचार्य टङ्कप्रसाद के अरे धर्मभक्त माध्यममा दशरथ चन्द्र टङ्क के अरे यो गङ्गालाल श्रेष्ठहरूलाई चाहिँ नि समातेको भोलिपल्ट नै फाँसी दियो।
फाँसी दियो।
किनभने ती सबै आदिवासी जनजाति नेवारहरू थिए। टङ्कप्रसाद आचार्य बाहुन हो, यसलाई मारे पाप लाग्छ भनेर चाहिँ चारपाटे मुडुलेर उपत्यका कटाएपछि त्यही फर्केर आएर नेपाल के भए, प्रधानमन्त्री भए। अब यसले के जनाउँछ भन्दाखेरि यो नस्लवादी, हिन्दूवादी, ब्राह्मणवादी राज्य सत्ताले 400 वर्ष शासन गर्दाखेरि 7वटा संविधान लेखे, 6-7 पटक आमूल राजनीतिक परिवर्तनहरू भए, तर तपाईँले कहीँ पनि प्रमाण देखाउनुहोस्, कुनै पनि शासकले पूर्व शासकलाई दण्डित गरेको, जेल हालेको, मृत्युदण्ड दिएको कहीँ पनि तपाईँले प्रमाण भेटाउनुहुन्न। राणा विरुद्धमा आन्दोलन गरे शाहवंशहरूले, त्यही राणा मोहन शमशेरसँग मिलेर त्रिभुवन राजा भए, भएन? त्यसपछि पञ्चायत विरुद्धमा चाहिँ के अरे कोइराला परिवारले विद्रोह गरे, होइन? त्यही शाह र पञ्चायतका चाहिँ के अरे मानिसहरूलाई मानेर कोइरालाले फेरि बहुदल ल्याए। बहुदलको विरुद्धमा चाहिँ गणतन्त्रवादी प्रचण्ड आए, त्यही गिरिजा र त्यही चाहिँ उसँग मिलेर उसले फेरि यो देश सञ्चालन गरे। पछि आएर फेरि यो चाहिँ के अरे प्रचण्डको विरुद्धमा चाहिँ रवि लामिछाने जस्तो चाहिँ युवाहरू आए, उल्टो प्रचण्ड र प्रधानमन्त्री र ऊ आफू गृहमन्त्री खाने गरेर चाहिँ देशमा चाहिँ उसको आफ्नो चाहिँ ऊ राजनीतिक यात्रा सुरु गरे। अब अहिले जेनजी आन्दोलन आएको छ। जेनजी आन्दोलनले पनि हामीले कल्पना गरे अबको 400 वर्षको एकल जातीय राज्यको चाहिँ समग्रमा संरचना ध्वस्त बनाएर एउटा नयाँ राज्य सत्ता चाहिँ जन्माउँछ भन्ने हामीलाई लागेको थियो। आज चाहिँ पशुपतिमा भजन कीर्तन गाएर बस्नुपर्ने 72 वर्ष चाहिँ बाहुनी बुढी सुशीला कार्कीले देशको प्रधानमन्त्री भयो। त्यहाँदेखि तपाईँले ठोक्कर यो शक्ति र भक्तिको कुरा होइनन्, यहाँ त्यो अपराधी कुन जातिको भन्नेमा भर पर्छ। आज त्यो ठाउँमा दलित परेको भए, मधेसी परेको भए, त्यो ठाउँमा जनजाति परेको भए उनले एकै रातमा चाहिँ त्यसलाई कारवाही गर्थ्यो। मेरो विरुद्धमा पनि साइबर अपराधमा नक्कली के भन्छ उजुरी दर्ता गराएर मलाई चाहिँ समातेर मलाई झन्डै झन्डै 21 दिन चाहिँ के अरे अन्यायिक हिरासतमा राखेर मानसिक मलाई यातना दिएको थियो, होइन? तर अब दुर्गा के अरे ज्ञानेन्द्र शाहीको जगन्नाथ खतिवडा लगायतका त्यहाँ धेरै 10-12 जना यहाँका चाहिँ ब्राह्मणहरू छन् जसले चाहिँ इन्डियाको इन्डिया र चाइनाको हन्डी खाएर यहाँका बौद्ध धर्ममाथि चाहिँ भ्रामक चाहिँ समाचार सम्प्रेषण गरेछ।
एउटा टिमै छ यो हतियारको विरुद्धमा बोल्ने। अब जस्तो ज्ञानेन्द्र शाहीले बोलेको कुरा हतियार त्यहाँ छ, किनकि हामीले गुम्बामा प्रवेश गर्न दिँदैन भनेर उहाँले प्रवेश गर्न नदिएको बहानामा चाहिँ त्यो जेनजीबाट खोसेको हतियारहरू त्यहाँ नभए कहाँ हुन्छ त, त्यहीँ छ भन्ने कुरा त्यो तोकेरै भन्नुको कारण त केही न केही उहाँहरूले हामीसँग सब प्रमाण छ हामी देखाउँछ भन्नुहुन्छ नि, प्रमाण भएरै त बोलेको होला नि उहाँहरूले, होइन?
अब होला, अब ज्ञानेन्द्र शाहीले त्यो सप्रमाण छ भने मैले चुनौती दिएँ नि त, होइन? पहाडका मात्रै किन, तराईमा पनि गुम्बा छन्, हिमालमा
मन्दिरमा प्रवेश सजिलै हुने, अब गुम्बामा प्रवेश नहुने।
अब मन्दिरहरू हो तपाईँको
अब जस्तो अब गुम्बाको लामाहरू तपाईँहरूले त भनिराख्नु भएको छ कि ध्यान र तपस्याको बेलामा इन्ट्री हुँदैन, होइन? त्यसलाई भनिराख्दाखेरि उहाँहरूले चाहिँ होइन यस्तो अवैध हतियारहरू हिजो पनि थिए र जो जेनजी आन्दोलनबाट खोसेको हतियार त्यहाँ छ भनेर उहाँले त सिधै भनिराख्दाखेरि होइन
त्यही त हामीले चुनौती दिन्छु। जेनजी लगायतका कुनै पनि प्रकारको हतियार
नेपालको सामाजिक सद्भाव खलल पार्ने उद्देश्य हो त उहाँको।
हो एकदम एकदम अहिले विशेष गरेर राजावादीहरू यहाँ चाहिँ नि धार्मिक युद्ध गराएर एउटा चाहिँ पानी धमिलो पारेर माछा मार्ने प्रयत्नमा विशेष गरेर राप्रपा र रासपाहरू छन्। जेनजी आन्दोलनमा पनि शान्तिपूर्ण आन्दोलनलाई एकदम यस्तो ध्वंसात्मक अभियान कार्यक्रमको रूपमा रूपान्तरण गर्नेमा मूलका अगाडि पङ्क्तिमा रासोपा र त्यसपछि अर्को चाहिँ नि राप्रपाका चाहिँ कार्यकर्ताहरू थिए भनेर त अहिले चाहिँ नि यो छानबिन आयोगले समातेका उनीबाट पनि प्रमाणहरू हुन्छन्। र जसको हातमा हतियार भेटेका थिए ती कुनै पनि गुम्बासँग सम्बन्धित थिएनन्, ती कुनै न कुनै रूपमा राजनीतिक पार्टी, त्यसो भने प्रमुख त रासोपाका कार्यकर्ताहरू र राप्रपाका कार्यकर्ताहरू थिए, होइन? अब अहिले तराईको जुन स्थिति हेर्ने हो भने राजावादीहरूले इन्डियाबाट योगी आदित्यनाथले पठाएको चाहिँ घुँडा तरवार लिएका चाहिँ कार्यकर्ताहरू चाहिँ नेपालमा भित्र आएर त्यहाँका के अरे मुसलमान र त्यहाँका चाहिँ क्रिस्चियनहरूमाथि जुन प्रकारको चाहिँ त्रासित एउटा अवस्था सिर्जना गरेको छ, त्यहाँ एउटा धार्मिक युद्ध चाहिँ निम्त्याउने काम गरेका छन्। र भएन हाम्रो लुम्बिनीमा हाम्रो बुद्धका मूर्तिहरू जुन हाइवेमा भएको बुद्धका मूर्तिहरूको टाउकोहरू भाँचेको छ, यो निश्चित रूपमा यो के अरे ज्ञानेन्द्र शाही जस्तो राजावादी तत्त्वहरूले चाहिँ नि भित्राएका चाहिँ विकृतिहरू हुन्, विकृतिहरू हुन्।
अब उहाँ लगायतका उहाँका जति पनि अभिव्यक्ति दिनुहुन्छ नि एउटा टोलीहरूले, अब जस्तो जेनजी आन्दोलनको क्रममा चाहिँ टिओबी नामको त तपाईँले पनि अब स्ट्याटसहरू लेख्नुहुन्थ्यो होइन, कहिले टिम अफ बालेन, कहिले के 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 स्ट्याटस लेख्नुहुन्थ्यो।
हजुर
त्यो समूह जो छ नि होइन, त्यो समूहको क्रियाकलापले गर्दाखेरि उहाँहरू चाहिँ टिप्टेन बेसकै मान्छेहरू हो।
हजुर,
टिप्टेन बेसकै मान्छेहरूको चाहिँ प्रत्यक्ष यो जेनजी आन्दोलन भड्काएर तिनीहरू नै हो यो अराजक गतिविधि गर्ने, तिनीहरूले खोसेको हतियार चाहिँ त्यहाँ नभए कहाँ जाने भन्ने हिसाबले उहाँहरूको आशय त्यसरी व्यक्त गर्नुहुन्छ क्या।
होइन,
अब तपाईँ त अब टिबेटन कल्चरसँग होइन, शेर्पा कल्चरसँग त नजिकबाट हेरिराख्नुहुन्छ, बुझ्नुहुन्छ।
तपाईँले टिओभी भन्ने शब्दलाई त्यसको एब्रिभिएसन भन्छ, त्यसको चाहिँ फुल मिनिङ के हो त भनेर तपाईँले गुगल गर्नुभयो भने त्यहाँ हजारवटा मिनिङ टिओभीको छन्,
बाइकर्सहरूको समूहदेखि लिएर छ
होइन छन् त्यो मात्र धेरै उसकाहरू छन्। त्यसमध्येमा नेपालमा टिओभीलाई अपभ्रंश हुने गरेर व्याख्या के गर्यो भन्दाखेरि यो टिम अफ के Tibetan origin blood भनेर व्याख्या गर्यो।
Tibetan blood, origin ब्लडको त्यो चाहिँ किनकि त्यो जुन एउटा आन्दोलनकारीका एउटा ज्याकेटमा पनि बग्गै त टिओबी मात्रै नलेखेको
त्यो त टिओभीको मतलब त टिबेटन ओरिजिन ब्लड मात्रै त होइन नि त। मैले भने त्यसका अर्थ लगायो भने हजारवटा अर्थ अहिले पनि निस्किन्छन्। तर उनीहरूले त्यो हो अब त्यो चाहिँ नि टिबेटन ओरिजिन ब्लड भनेर बताउने मान्छे को हो भन्दाखेरि यही विदेशी हन्डी खाने दलालहरू, पत्रकारहरू, जसले यहाँका आदिवासी जनजातिहरूलाई तिब्बतीकरण गर्ने, दक्षिणतर्फका मधेसी र थारूलाई बिहारीकरण गर्ने, अनि बिचका चाहिँ नि मगर, राई, लिम्बूहरूलाई युरोपीयकरण गर्ने, डलरको खेती गर्ने भन्ने खालको एउटा भाष्य पहिलेदेखि निर्माण गर्छ।
जो जेनजी आन्दोलनमा समातेको एकजना व्यक्तिको चाहिँ टिओबीको पनि फुल फर्म पनि लेखिएको भएर उहाँहरूले कोट गर्नुहुन्छ त्यसमा।
त्यही भाष्य निर्माणको एउटा षड्यन्त्रको रूप टिओभीलाई टिबेटन ओरिजिन ब्लड भनियो। यथार्थमा टिओभी नेपालको सन्दर्भमा बाइक चलाएर नेपालका विभिन्न भूभागमा भ्रमण गर्ने टिम अफ बाइकर्स, बाइकर सञ्चालकहरूको एउटा समूह हो, होइन? त्यो समूह पनि अलिक लोकप्रिय र प्रख्यात हुँदै गइसकेपछि त्यहाँ विभिन्न युवा समूहहरू त्यसमा जोइन हुने भए। त्यसभित्र एउटा ग्रुप त के भयो भन्दाखेरि आफ्ना उसले 3-4 पुस्ता अगाडि, अब नेपालमा त तिब्बतबाट आएका, के भन्छ भुटानबाट आएका, इन्डियाबाट आएका, बङ्गलादेशबाट आएका, के अरे चाहिँ उसबाट आएका चाहिँ रोहिङ्गीहरू त नेपालमा त शरणार्थी कति किसिमको छ, पाकिस्तानबाट आएका शरणार्थीहरू छन्, होइन? सबैले आफ्नो आइडेन्टिटी खोल्ने काम त जसले पनि गर्छन्। त्यस कारणले परापूर्वकालमा आफ्ना चाहिँ जुजुबाजे टिबेटन भएर आएका, तर यहाँ नेपालका चेली अथवा यहाँका चाहिँ मानिस केटा मान्छेसँग बिहा गरेर जन्मेका सन्तानहरूले पनि त्यस्तो बाइकर्सको एउटा समूह बनायो, जसको नाम चाहिँ नि टिबेटन ओरिजिन ब्लड भनेर राख्यो। अब ब्लड भन्दाखेरि चाहिँ सामान्य भाषामा चाहिँ ओहो रगत, होइन, कस्तो डरलाग्दो रगतको कुरा गर्छ नि। तर उनीहरूको यो अहिले जुन ऱ्याप कल्चर भन्छ अहिले आधुनिक जमानामा, यी भनेका सामान्य हुन्। जस्तै माओवादीले आफ्ना उपनामहरू, जस्तै पुष्पकमल छविलाल के अरे दाहालको नाम के राख्यो, प्रचण्ड, होइन? यसरी चाहिँ उपनामहरू राख्ने क्रममा उनीहरूले त्यो राखेको हुन्। त्यसको कुनै पनि हालतमा राजनीति त्यससँग त्यसको सम्बन्ध छैन। तर आज
अझ त्यसमा फेरि राजनीतिक अर्को इस्यु सम्बन्ध छ भनेर चाहिँ नागरिकताको इस्युहरूले पनि जोड्नुहुन्छ नि है उहाँहरूले। अहिले टिबेटनहरूलाई चाहिँ लाखौँको सङ्ख्यामा नागरिकता बाँड्ने चलखेल हो यो टिबेटीकरण गर्नका लागि, टिबेटको फ्री टिबेटको लागि राजनीति नेपालबाट गर्नका लागि जो टिबेटियन शरणार्थीहरूले नागरिकता बाँडिराखेको छ, त्यो बाँडेको क्रममा पाएका व्यक्तिहरू हुन् नेपालमा अराजक सिर्जना गर्ने, जो जेनजीको नाममा पनि घुसपेट भयो भन्ने एक थरीको आरोप छ क्या। कि यो चाहिँ सत्य हो कि होइन?
होइन, भुटान
अब जस्तो मधेसतिर आन्दोलन उठ्यो भने अब इन्डियनहरूलाई नागरिकता दिएर भन्ने आयो होइन, पहाडतिर आन्दोलन उठ्यो भने अब टिबेटियनलाई नागरिकता दिएर यहाँ आन्दोलन उठ्यो भन्ने प्रसङ्ग जोडिरहेको छ कि
मैले प्रश्न गर्छु, त्यो नागरिकता बाँड्ने मान्छे त को त? आज नेपालको पासपोर्ट थाइल्यान्डमा बस्ने थाईहरूले प्रयोग गर्छन्, आतङ्कवादीहरूले नागरिकता पाउँछन्, विदेशमा बस्ने सुन व्यापारीले नेपालका नागरिकता पाउँछन्। त्यो नागरिकता दिने सिंहदरबारमा टिबेटन शरणार्थी बसेको छ, त्यहाँ मधेसी बसेका छन्, त्यहाँ दलित बसेका छन्। तपाईँले भर्खरै पढ्नुभयो होला, 60-70 जना थाईहरूले, मलेसियनहरूले नेपालका पासपोर्ट प्रयोग गरेर विदेशमा आतङ्क मचाइराखेको छ। के भन्नुहुन्छ तपाईँ? त्यो अब यो सन्दर्भमा त भन्छु, भुटानबाट आउने शरणार्थी टेकनाथ रिजालले नेपालको पासपोर्ट लिएको छ कि छैन? विदेश भ्रमण गर्दाखेरि कुन चाहिँ पासपोर्टले चाहिँ उयो विदेश भ्रमण गर्यो भने नेपालको पासपोर्ट लिएर भयो। उसलाई कसले दियो त नेपाली पासपोर्ट टेकनाथ रिजाललाई? आज के अरे उता के अरे आसामबाट, तपाईँ पारिजन के भन्छ बर्माबाट राम्रा राम्रा बाहुनीका छोरीहरू छोराहरू नेपालका नेताहरूको चाहिँ बुहारी र ज्वाइँ भएर आएको छ। आएको भोलिपल्ट नेपालको नागरिकता पाएको छ, त्यसको छानबिन कसले गर्ने? हामीले चुनौती दियौँ नि त, सुदन गुरुङको नागरिकता छानबिन गर भनेर चुनौती दिएको सुदन गुरुङले मेरो नागरिकता यहाँबाट लिएको थियो, दुईपट्टि पट्ट प्रतिलिपि लिएको भनेर उसले भनिसकेको छ। दावा तेन्जिङ लामाले चुनौती दिएको छ होइन। त्यस कारणले
दावा तेन्जिङको नाममा त फेरि फेक हो यो भनेर यहाँको वडा अध्यक्ष बौद्धको वडा नम्बर 6 को वडा अध्यक्षले शुद्ध खै हामीले रेकर्ड भेटेन भन्नुहुन्छ त के?
फेक सुन्नुहोस् न, हो त भेटे, सुन्नुहोस् न, होइन भुवन लामाले सुदन गुरुङसँग दावा तेन्जिङ लामासँग जोडेको कुरा होइन।
यो किन उहाँले चाहिँ फेरि यसरी किन बोलिराख्नु भएको छ त फेरि?
दावा तेन्जिङ लामा बसेको कहाँ भन्दाखेरि बौद्धमा। अब उसको नागरिकता यहाँबाट लिएको भने त्यसको चाहिँ के अरे सकली चिनेको चिजहरू खोज्ने यहाँ हो। अब त्यो नागरिकता उसले चाहिँ जुन त्यो ढड्डा भन्छ नि, अब त्यो पुरानो कागजपत्रको जो थुप्रोभित्र हुन्छ त्यो लिएको। अब आजकल त नागरिक विवरणहरू के भन्छ निर्वाचन परिचय पत्र, राष्ट्रिय परिचय पत्र सबै डिजिटलाइज गरेका छन्। डिजिटलाइजमा उसको लाइसेन्सको चाहिँ नाम मिल्छ, उसको नागरिकताको नाम मिल्छ। अब त्यो पुरानो कागज चाहिँ सुरक्षित राख्ने चाहिँ राज्यको काम हो। तर यही बिचमा भुवन लामाले भनेका छन् कि मेरो नक्कली हस्ताक्षर प्रयोग गरेर, हाम्रो वडाको सही छाप प्रयोग गरेर यहाँ पचासौँ मानिसहरूलाई, टिबेटनलाई मात्र होइन नि, यहाँ मैले अघि नै भने थरीक थरीका चाहिँ मानिसहरूलाई यहाँको हाम्रो सिफारिस भनेर नागरिकता दिएको छन्। त्यो नागरिकता बनाउने गिरोह त आखिर त पहाडी आर्य नै निस्क्यो। त्यहाँ त मधेसी पनि निस्किँदैन, दलित पनि निस्किँदैन, जनजाति पनि निस्किँदैन। झन्डै झन्डै मैले देखेको टिभीमा 6 जना कि 7 जना समूह त समातेको छ कि नक्कली चाहिँ नागरिकता प्रमाणपत्र इस्यु गर्न विभिन्न चाहिँ वडाको सिफारिस, विभिन्न वडा अध्यक्ष साइन गर्ने र विभिन्न चाहिँ छाप बनाएका मान्छेहरू समातेका छन्। अनि अब कसलाई तपाईँ दोष दिनुहुन्छ? दावा तेन्जिङ लामालाई दोष दिनुहुन्छन् कि भुवन लामालाई दोष दिनुहुन्छन् कि त्यो सिफारिसमा सिडिओ कार्यालयको छाप लगाएर चाहिँ नागरिकता दिने सिडिओलाई दोष दिनुहुन्छ? नेपालका 77 जिल्लाका सिडिओ तपाईँ हेर्नुहोस्, बिरलै अक्कल जुक्कलमा एउटा दुईटा ठाउँको होलान्, नभए बाँकी सबै पहाडी आर्य, दाहाल, नेपाल होइन, कोइराला होइन, खनालहरू नै हुन्छन्। उनीहरूलाई नसमात्ने। आज जनजाति हुने बित्तिकै अपराधीकरण गर्न आज भर्खरै मलाई दुःख लाग्यो कि भर्खरै नै अवकाश निवर्तमान भएको चन्द्र खापुङ आइजिपीलाई छानबिनको दायरामा ल्याएको छ।
म यो प्रसङ्गमा पनि आउन चाहन्थेँ होइन।
बाफ्रे, कस्तो अत्याचार हो। सुदन गुरुङको चाहिँ चरित्र हत्या गर्न आँटेका छन्, कुलमान घिसिङको चरित्र हत्या,
यो जेनजी आन्दोलनबाट सिफारिसमा बनेको यो अन्तरिम सरकार छ नि होइन, उहाँले अघि मैले अघि सुरुमा ओपनिङको क्रममा पनि भनेको थिएँ, यहाँ शक्ति र भक्तिको कुरा यहीँ जोडिन्छ क्या।
अनि शक्तिको कुरै होइन, मैले तपाईँलाई भन्छु जातिसँग जोड्नुहोस् क्या, तपाईँ शक्तिसँग कुरै नगर्नु।
अब जस्तो अब जातिसँग ठ्याक्कै जोड्न पनि नमिल्ला नि फेरि,
जतिसुकै शक्तिशाली तपाईँ होस्, सुन्न, तपाईँको जात चाहिँ खनाल दाहाल नपरेपछि तपाईँसित अब आइजिपी भनेको कम शक्तिशाली चिज हो नेपालमा? आइजिपी भनेको राष्ट्रिय सुरक्षाको कमान्डर हो।
अब यहाँ जातिकै कुरा पनि नहोला भन्ने कुरा चाहिँ कहाँ छ भने होइन, जातिकै कुरा नहोला भन्दाखेरि तपाईँ पनि शेर्पा भएको हिसाबले अभिव्यक्ति दिँदा तपाईँले पनि अब ठ्याक्कै कारवाही गरेको देख्दैन होइन।
आज त्यस्तो मान्छेलाई त हो हजुर कसरी नहोला, किन गरेन? मलाई साइबरमा तपाईँलाई भन्ने न, साइबरमा मलाई कति दिन थुन्यो,
अनि अहिले फेरि जेनजी आन्दोलनकै अभियन्ता गर्दा डाक्टर निकोलस भूषाल जो यो जेनजीकै लिडर भएर, लिडर नभए पनि अभियन्ता बनेर काम गरिरहेको थियो, उसलाई समातिराख्ने
किन समात तपाईँलाई थाहा छ? उसको अभिव्यक्ति समातेको होइन,
अभिव्यक्ति त त्यही हो नि, एउटै खाले हो नि।
गाँजा खाएर मातेर अभद्र व्यवहारमा समातेको। थोरै न अभिव्यक्ति चाहिँ प्रजातान्त्रिक मुलुकमा अभिव्यक्ति दिने कोही मान्छे समाते तपाईँ कहीँ देख्नु भएको छ? निकोलस भूषाल भनेको गाँजा त्यहाँबाट ट्याप खाएर चाहिँ भाङ धतुरो खाएर व्रत भयो।
संवाद डबलीमा उहाँले बोलेको अभिव्यक्तिलाई लिएर इस्यु बनाएको छ नि त।
के भन्नुभयो? के भन्नुभयो?
संवाद डबलीमा उहाँले प्रेस
संवाद डबलीमा उसले बोल्यो, उसलाई समात्यो, बेलुका रिहा गर्छ। तर समातेर चाहिँ जाँच उसको स्वास्थ्य परीक्षण गर्दा के दियो, उसको त पहिले पनि रिहाब सेन्टरमा बसेर निस्केको मान्छे भयो। अनि त
अभिव्यक्ति दिएकै कारणले समातेको होइन त्यसो भए।
अभिव्यक्ति छ, सुन्नुहोस्, अब जस्तै अभिव्यक्ति दिँदा, आन्दोलन गर्दा, सडकमा उत्रिँदाखेरि हामीलाई पनि समात्छन्, बिहान समात्छन्, बेलुकासम्म राख्छ, 5 बजी छोडिदिन्छ। तर उसलाई किन छोडेन भन्दाखेरि उसले लागु पदार्थ सेवन त गैर कानुनी हो। त्यो सन्दर्भमा उहाँलाई समात्यो र उहाँलाई जाँचमा लाग्छ। अब उपरान्त उसको दाइले भन्यो, हामी रिहाबमा राखेको, पटक पटक अझै बाहिर भागेर आएको, उसलाई फेरि रिहाब सेन्टरमा राख्छौँ भन्ने शर्तमा उसलाई रिहा गरेको छ। कुरो त्यो हो कि तर तपाईँले कुरा तपाईँहरू पत्रकारले जातीय नै हो, तपाईँले होइन, तपाईँ मैले भन्दा जातका आधारमा म तपाईँलाई चाहिँ सब प्रमाण दिन्छु।
होइन, मैले त यो जातीय प्रसङ्गले नै काम गरेको छैन होइन त।
पहिला जङ्गबहादुर राणाको विरुद्धमा लाखन थापा र सुखदेव गुरुङले विद्रोह गरे। आज त्यो सुखदेव गुरुङ लाखन थापा चाहिँ कुनै चाहिँ बाहुन पहाडे बाहुन भइदिएको भए तिनीहरूको आन्दोलन सफल हुन्थ्यो। तर त्यो जनजाति मगर र जनजातिको चाहिँ गुरुङको छोरा भएको हुनाले उसको आन्दोलन त्यही दमन गरेर सिधाइदियो। किन भन्दाखेरि नेपालको एउटा इतिहासमा के लेखेको छ भन्दाखेरि यो देशका आदिवासी, मधेसी, दलित भनेको बुस्तिक्रे, जङ्गली, स्वाठे, खर्पने हुन्। यिनीहरू राज्यमा आयो भने राज्य ध्वस्त हुन्छ, त्यसका राज्य सञ्चालन चाहिँ बाहुन क्षेत्रीबाट गरून् भन्ने एउटा चाहिँ मन्त्र नै लेखेको एउटा किताब छ। त्यो अहिलेसम्म यो सुशीला कार्की जस्तो बुढीमा एउटा के अरे नारीको नाउँमा, महिलाको नाउँमा एउटा बुढी बाहुनी ल्याउने जुन प्रकारको चाहिँ षड्यन्त्र भयो नि, त्यो त्यसकै निरन्तरता हो।